एक झोला सामान ल्याएको थिएँ, अघि देखाएको थिइनँ तपाईँहरूलाई। मैले एक झोला सामान ल्याइदिएको म्याडमजीलाई। मेरो फार्ममा आएको छु, बङ्गुर फार्ममा। म चाहिँ किन आएको छु भन्दाखेरि चाहिँ सुँगुरको पाठाहरूलाई, अस्ति जन्मेको पाठाहरूलाई आइरन दिनुपर्ने। आइरन दिनु ढिलो भइसक्यो, 5 दिनको भइसक्यो पाठा चाहिँ। आज मात्रै आइरन दिँदैछु। अघि मात्रै किनेको नयाँ चस्मा लगाएर म फार्ममा आएको छु साथीहरू। खेतमा चाहिँ किन आएको भन्दाखेरि म तपाईँलाई देखाइहाल्छु साथीहरू। यहाँ फरक छ, यो धान हरियो कालो कालो छ, ऊ त्यो पहेँलो छ। र यता पनि यताको हरियो छ र यताको पहेँलो छ, ऊ त्यहाँको नि पहेँलो छ। त्यही भएर यो हेर्न आएको कहाँ कहाँ के को रहेछ भनेर होइन साथीहरू, र तपाईँहरूलाई पनि देखाएको। हेलो साथीहरू, गुड मर्निङ, सेवारो, नमस्कार। स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को भ्लगमा, अर्को दिनको अर्को नयाँ भ्लग सुरु भइसक्यो साथीहरू, केवल तपाईँहरूको लागि मैले सुरु गरिसकेँ साथीहरू। सदा चाहिँ मैले आज पनि आफ्नो भ्लग लिएर उपस्थित भएको छु साथीहरू। आज चाहिँ मैले बिहानको कामसाम सबै सकेर खानासाना पनि खाइसकेँ। आज चाहिँ एकदम छिटै खाना खाइयो, अरू दिनभन्दा 1-2 घन्टै अगाडि खाना खाइएको छ, किनभने बिहान खाजा खाइएन, म बाहिर निस्किनु पर्ने थियो। त्यही भएकोले गर्दा पनि एकैचोटि खाना खाएर निस्कौँ न, अब खाजा कतिखेर खानु कतिखेर आएर खाना खानु भनेर म चाहिँ बाहिर निस्किँदैछु साथीहरू। बाहिर निस्किएर मात्रै यहाँ पोखरीको डिलमा आइपुगेर मात्रै आफ्नो भ्लग सुरु गरेँ। आज एकदम घमाइलो छ, देख्न सक्नुहुन्छ तपाईँहरू, आकाश एकदम सफा छ साथीहरू। आज चाहिँ घामले एकदम झन् आज चाहिँ अरू दिनभन्दा पनि अझै धेरै हान्नेवाला छ, डामेरै छाड्ने भयो घामले साथीहरू। र तपाईँहरू चाहिँ मेरो भ्लगलाई अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू। मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, आज मात्रै मेरो च्यानलमा आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला साथीहरू। र सुझाव चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला, सुझाव लेख्नु नछुटाउनुहोस् साथीहरू भन्दै म निरन्तर आफ्नो भ्लगलाई अगाडि बढाउँछु। सदा चाहिँ मेरो सम्पूर्ण क्रियाकलापहरू देखाउने जमर्को गर्छु साथीहरू। तपाईँहरू चाहिँ हेरिरहनुहोस् साथीहरू, हेरिरहनुहोस् साथीहरू। म चाहिँ पथरीबाट एकदम सिधै यता बुधबारे भन्ने ठाउँतिर निस्केर बुधबारेबाट चाहिँ यहाँ ढुटो लानुपर्ने थियो बङ्गुरको लागि। ढुटो हामीले लोड गरिसक्यौँ र सफारी पनि निस्किसक्यो। यो सफारीलाई यहाँ ठेल्नु पर्ला जस्तो छ। जय बजरङ्गबली।
केटाकेटी हाँसेको यार। केटाकेटी।
हामी चाहिँ यहाँबाट लोड निकालेर हामी चाहिँ हिँड्यौँ। तपाईँलाई थाहा छँदैछ यो गाडी ठेल्नुपर्छ। ठेलिसकेपछि गुरुजीले केटाकेटी यहाँको विद्यार्थी केटाकेटीहरूलाई जिस्काएर हाँसिदिएको, अनि विद्यार्थीहरू मजाले हाँसिरहेको थियो। त्यो चाहिँ मैले राम्रो चाहिँ खिच्नु पाइएन, जस अलिकति मात्रै खिच्नु पाइयो साथीहरू। अब चाहिँ हामी ट्याक्कै घर गएर यसलाई अनलोड गर्ने, अनलोड गरेपछि मेरो भिडियो बनाउने कामहरू छ, त्यस पछाडि मेरो फार्मको कामहरू कति छ कति साथीहरू। आज मर्मत सम्भारको कामहरू अलिक मजाले हुन्छ होला भन्ने लागिरहेछ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू म चाहिँ घर आइपुगेँ, अनि हामीले ल्याएर आएको त्यो ढुटो पनि अनलोड गरिसक्यौँ। अनलोड गरेर म भित्र रुममा आइसकेँ। मैले एक झोला सामान ल्याएको थिएँ, अघि देखाएको थिइनँ तपाईँहरूलाई। मैले एक झोला सामान ल्याइदिएको म्याडमजीलाई। त्यो चाहिँ पानी चाहिँ मेरो हो, बाटोमा पानी पिउँदै आएको हो। एक झोला हो त खुसी भएको। मैले चाहिँ नाइसिल ल्याएँ, अनि त्यहाँदेखि 100 रुपियाँको के हो यो डोनट, डुनट कि डोनट, डोनट हो के हो यो। अनि त्यहाँदेखि यो खेसुङ, यो पैसा पैसा जत्रो मर्चा क्या, जाँड बनाएर खानेहरू क्या, ग्यामफल। यहाँ चाहिँ होइन के हो यो? अनि यहाँ चाहिँ बल्बहरू ल्याएको छु। अनि यहाँ चाहिँ सुँगुरको पाठालाई आइरन। अनि यहाँ चाहिँ फेरि दामी सनग्लास पनि ल्याएको छु। ए छिटो लाएर हेर्छु ल साथीहरू। आम्मे कस्तो देख्यो त अनि होइन, राम्रो देख्यो होला है।
नानी खोलिदिइहाल्छु।
ए राम्रो देखेर चाहिँ मैले ऐना हेरिसकेँ साथीहरू। अब चाहिँ म फटाफट मेरो यहाँ एकछिन बसेर मेरो काम छ, त्यस पछाडि म फटाफट फार्मको काम गर्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु। मेरो फार्ममा आएको छु, बङ्गुर फार्ममा। म चाहिँ किन आएको छु भन्दाखेरि चाहिँ सुँगुरको पाठाहरूलाई, अस्ति जन्मेको पाठाहरूलाई आइरन दिनुपर्ने। आइरन दिनु ढिलो भइसक्यो, 5 दिनको भइसक्यो पाठा चाहिँ आज मात्रै आइरन दिँदैछु। किनभने आइरन ल्याएकै रहेनछु क्या मैले। आइरन छ भनेर म ढुक्कै बसेँ, म त छैन जे छ भनेर ढुक्क बसेँ, हिजो हेरेको छैन। अनि फेरि आज गएर, आज बाहिर गएको थिएँ अघि, बाहिर गएर ल्याएर अब चाहिँ म यिनीहरूलाई आइरन दिन्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, अलिकति देखाउँछु म तपाईँहरूलाई। साथीहरू यो चाहिँ आइरन आज मात्रै ल्याएको, यसलाई चाहिँ मैले खोलिसकेँ। यसलाई यहाँ अलिकति हुन्छ, यो पनि खोलिदिएँ साथीहरू। यो सिरिन्ज चाहिँ यो हिजै खोलेको हो, तर चलाएको होइन। अब यसलाई चाहिँ दाँत काट्नुपर्छ, दाँत काटेर आइरन दिनुपर्छ। यो मैले पहिलेका के भन्छ भ्लगहरूमा पनि देखाइसकेको छु। त्यही भएर पहिले म एक्लै छु, एक्लै हुँदाखेरि चाहिँ अब गाह्रो हुन्छ, एक्लै छु गाह्रो हुन्छ। अब यो पहिले सिरिन्जमा यो भर्नु पऱ्यो, त्यस पछाडि दाँत काटिदिनु पऱ्यो, अनि दिनु पऱ्यो, अलिक ढिलो चाहिँ हुन्छ। र अर्को कुरा के छ भने म यहाँ काम गरिरहँदाखेरि यता पछाडिको यो प्रचार एकदम चलिरहेको छ, एक आवाज पनि आइरहेको होला। तर साथीहरू त्यो आवाजलाई चाहिँ बेवास्ता गर्नु होला, यो आवाजलाई मात्रै वास्ता गर्नु होला साथीहरू। यो चाहिँ 1 ml दिने गरिन्छ, दिने गर्छु म चाहिँ पहिले 3 दिनमा, 3 दिनमा दिने हो। आज 5 दिन भइसकेको छ, अलिक ढिलो भइसकेको छ, आज नियम तोडियो योचोटि। मैले तँलाई पो दिन्छु। मैले 11वटा पाठालाई दाँत काटेर आइरन दिइसकेँ। र पाठाहरू उता दुध खान थालिसके उता छिरेर। जम्मा यो चाहिँ मैले 12-13 मिनटमा चाहिँ काटिसकेँ। योभन्दा छिटो हुन्थ्यो, तर अब त्यही त हो, एक्लै गर्दाखेरि अब एकजना चाहिँ असिस्टेन्ट भइदिनु हो भने चाहिँ छिटो हुन्थ्यो। ठिकै छ साथीहरू, मैले गरिसकेँ। र अर्को खोरको चाहिँ भोलि काट्छु साथीहरू। आज भ्याउँदिनँ, आज अरू काममा व्यस्त हुनुपर्ने छ साथीहरू। अघि मात्रै किनेको नयाँ चस्मा लगाएर म फार्ममा आएको छु साथीहरू। फार्ममा चाहिँ किन आएको भने मेरो फार्मको मर्मत सम्भारको काम छ साथीहरू, त्यसैले म यहाँ आएको हुँ। यहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ ढोकामा चाहिँ यो के थियो भने यहाँ पहिले पहिले यो वेल्डिङ गरेरै बनाएको हो। यहाँ यस्तो अड्याएको थियो यो। अब के भन्छ, बिर्काजी त निकै बलियो हुन्छ होइन, बदमास छ। त्यो ड्याङ्ग भत्काइहाल्यो, भत्काएर यहाँ राख्नु सकिएन। त्यहाँदेखि मैले पर राखेको छु। पर पनि त्यो होचो जस्ता होचो छ, जस्ता उचालेर फ्याँक्नु खोज्छ साथीहरू। त्यही भएकोले गर्दाखेरि अब फेरि यसलाई म पुनः मर्मत गरेर यसमै राख्नुको लागि मैले यो गरिरहेको छु साथीहरू। यहाँ चाहिँ के छ भन्दाखेरि अब यसलाई यहाँ छ यो रडहरू वेल्डिङ गरेर यसमा त्यसलाई वेल्डिङ गरेर राख्ने। त्यसको लागि मैले वेल्डिङ मेसिन तताइसकेको छु, यो हिट भइसकेको छ। अब चाहिँ यसलाई म यसमा यो राख्छु। र यो चाहिँ कस्तो भन्दाखेरि यो ठ्याक्कै यहाँ राखेपछि यो यसको यो बन्द गर्ने ढोका हो, यो ढोका चाहिँ यहाँ अडिन्छ क्या साथीहरू, त्यस्तो हो होइन। म अहिले चाहिँ म तपाईँहरूलाई यति भनिरहेको छु, म एकछिनमा यो मैले सब फिट गरिसकेपछि म फेरि देखाउँछु साथीहरू, अहिले चाहिँ हेर्दै गर्नु होला। देख्दै हुनुहुन्छ साथीहरू, मैले वेल्डिङ गरेर एउटा रड चाहिँ अडाइसकेँ। त्यो पनि अलिक बाङ्गो बाङ्गो अडाएछु, तर पनि ठिकै छ, बाङ्गो भए पनि अडिन्छ, अडिनु पर्ने हो, अरू त्यस्तो केही पनि होइन। अडिनु चाहिँ पऱ्यो र त्यो मात्रै हो, त्यत्तिकोमा अडिहाल्छ साथीहरू। अब यो झ्यारझ्यार गरेको सबै के देखाइराख्नु, एकछिनमा म यसलाई पूर्णता दिइसकेपछि फेरि देखाउँछु साथीहरू। यो वेल्डिङ गरेर बल्ल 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 सकेँ साथीहरू। सबै सकेर मैले सामानहरू पनि थन्को मन्को गरेर औजारहरू चाहिँ यता राखिसकेँ। यहाँ वेल्डिङ मेसिन, प्लायरहरू त्यस्तो के केहरू छ। अनि यो तारलाई चाहिँ बेर्नु बाँकी छ। यो चाहिँ मैले कस्तो बनाएँ भन्दाखेरि साथीहरू, यस्तो बनाएँ कि यस्तो भएपछि त अब थाम्छ कि भनेको होइन, यसले पनि थामेन भने चाहिँ अरू कुनै आइडिया लाउनु पर्ने हुन्छ साथीहरू। यतिको बनाएँ साथीहरू। अब म यसलाई के गर्छु भने त्यो बिर्काजीलाई ल्याएर यहाँ राख्छु। अनि ऊ त्यहाँ पर देख्न सक्नुहुन्छ, ऊ त्यो सेतो सेतो सुँगुर नि, त्यसलाई चाहिँ पर लगेर राख्छु, किनभने यो हिजो अस्ति भाले लाग्यो होला, यो सानो फुच्चे भालेसँग त्यहाँ राख्दाखेरि भाले लागेको जस्तो लागिरहेको थियो, पर लगेर राख्छु। यदि नलागेको हो भने नि अर्कोचोटि फेरि हिटमा आउँदाखेरि यो बिर्काजीलाई लगेर हाल्छु। निस्कि निस्कि। क्या देख्दैन। मैले चाहिँ आज अहिले भर्खरै देखाइहालेँ तपाईँहरू सम्पूर्ण साथीहरूलाई। त्यो भत्केको खोर मर्मत गरेँ, मर्मत गरेर बिर्काजीलाई पर लगेर राखेँ र परको सेतोलाई यता ल्याएर बिर्काजीको ठाउँमा राखेँ साथीहरू। आजको दिन तर्याङ मर्याङ गर्दै बित्यो, त्यस्तो धेरै काम केही पनि गर्नु पाइएन भन्दा पनि अब के चाहिँ काम गर्नु भ्याइन्छ र होइन। बिहान बिहान उठेपछि फार्मको काम गर्नु पऱ्यो, फार्मको काम गरिसकेपछि यताउता गर्दाखेरि 9 बजिहाल्छ। 9 बजीतिर त लगभग मैले 9, 9:30तिर त मैले खाना खाएको थिएँ आज बिहान। खाना खाएर म चाहिँ बाहिर निस्केँ, बाहिर निस्केर बाहिरको सामानहरू किन्दा यताउता गर्दाखेरि र माथि त्यो बुधबारी मिलमा आएपछि आएर चाहिँ त्यो ढुटो लोड गर्दा ओर्दा, लोड गरेर यहाँ घरमा आइपुग्दा ओर्दा 1 बजिसकेको थियो। अब 1 बजिसकेपछि त्यो एकछिन मेरो भिडियो बनाउने काम थियो, एकछिन भिडियोको काम गरेँ। काम गर्दा ओर्दा त्यत्तिकै 2, 2:30 भइहाल्यो, 2:30 भइहाल्यो। अनि काम स्टार्ट गर्दाखेरि 3 बजेको थियो। 3 बज्दाखेरि ए यस्तो के गर्दा के गर्दा सामान बिग्रिन्छ गरी, अनि फेरि सामान बनाउँदा यस्तो गर्दाखेरि टाइम निकै खाइहाल्यो साथीहरू। त्यही भएर अहिले चाहिँ म त्यो कामहरू चाहिँ सकेर खेतमा आएको छु। खेतमा चाहिँ किन आएको भन्दाखेरि म तपाईँलाई देखाइहाल्छु साथीहरू। यहाँ फरक छ, यो धान हरियो कालो कालो छ, ऊ त्यो पहेँलो छ, र यता पनि यताको हरियो छ र यताको पहेँलो छ, ऊ त्यहाँको नि पहेँलो छ। यो भएको के भन्दाखेरि मैले मिस्टेक गरेको साथीहरू। मल हान्दाखेरि अब कहाँ के थाहा हुन्छ र होइन, हान्दै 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 गयो, कता पर्छ कता नपर्दा। त्यही भएर यो हेर्न आएको कहाँ कहाँ के को रहेछ भनेर होइन साथीहरू, र तपाईँहरूलाई पनि देखाएको साथीहरू। अब चाहिँ म 5:30 भइसक्यो, सदा चाहिँ आफ्नो नियमित कामतिर लाग्नुपर्ने हुन्छ। नियमित काम के हो भन्ने कुरा तपाईँहरूलाई भनिराख्नु परेन साथीहरू। त्यसैले मेरो काममा लाग्नुभन्दा अगाडि चाहिँ सधैँ पनि म आफ्नो दिनको भ्लगलाई टुङ्ग्याउने गर्छु, तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यसरी नै आज पनि आफ्नो भ्लगलाई यतिकै यहीँ टुङ्ग्याउन चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै पुनः अर्को दिन अर्को नयाँ भ्लग लिएर उपस्थित हुनेछु साथीहरू। आजलाई यति नै, बिदा पाऊँ, सेवारो, बाई बाई।